हजुर नमस्कार सम्पूर्णमा।
हजुरको परिचयबाटै सुरु गरौँ न।
हजुर, मेरो नाम चाहिँ रिजु छेत्री पाण्डे।
हजुर।
अनि हामीले चाहिँ यहाँ बिर्तामोड 8मा Lotus agriculture farm house start गरेका छौँ।
हजुर। हजुर।
स्टार्ट गरेको त हाम्रो 4-5 इयर्स नै भइसक्यो।
हजुर।
त अब कोभिड लकडाउन स्टार्ट भयो।
हजुर।
अनि त्यो समयमा चाहिँ व्यापार व्यवसायहरू बन्द हुन थाले।
हजुर।
अनि त्यो समयमा चाहिँ हामीले आफ्नो भएको जमिनलाई चाहिँ युटिलाइज गरौँ न भन्ने हिसाबले हामी चाहिँ कृषिमा प्रवेश गरेका हौँ।
हजुर। हजुर। हजुर।
चाहिँ कस्तो भने सबै यङ जेनेरेसनहरू अहिले बाहिर जाँदै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई पनि एउटा शिक्षामूलक होइन, हामीलाई देखेपछि उहाँहरूलाई पनि जोस जाँगर चलोस्, आफ्नो भएको जमिनहरू युटिलाइज गरेर नेपालमै केही गर्न सक्नुहोस् भन्ने उद्देश्यले पनि हामी कृषिमा प्रवेश गरेका हौँ।
हजुर।
फर्स्ट सन्देश भनेको विदेश जानेहरूलाई फर्स्टमा त स्वदेशमै बसेर केही राम्रो काम गरौँ।
हजुर।
अनि हाम्रो जनशक्तिहरू भर्सक विदेश नजाउन्, पलायन नहुन् भन्ने उद्देश्य हो।
हजुर।
अनि घरमै बसेर काम गर्दा चाहिँ हामीलाई के भयो भने परिवारसँग पनि रमाउन पाइयो।
हजुर।
अनि आर्थिक आम्दानी पनि भयो।
हजुर।
अब बाहिरी व्यवस्थापनको कुराहरू चाहिँ दाइले नै, मेरो हस्बेन्डले नै म्यानेजमेन्ट गर्नुहुन्छ। यहाँको चाहिँ अब इम्प्लोइहरूलाई म्यानेजमेन्ट गर्नेदेखि लिएर यसको रेखदेख होइन, बोट बिरुवामा कस्ता प्रब्लम आउँछन्देखि लिएर सबै कुराहरू म हेर्छु।
हजुर। हजुर।
र बाहिर बजारको कुराहरू पनि म आफैले नै हेर्छु, ह्यान्डलिङ गरिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर।
खेतीहरू अब सबै नै राम्रै तरिकाले गर्दा चाहिँ राम्रै हुन्छ।
हजुर।
त्यसमा अब निरन्तर प्रयास चाहिँ हाम्रो जरुरी नै हुन्छ होइन।
हजुर।
अब आज गरेर भोलि छोड्यो भने चाहिँ कुनै पनि काम पोसिबल हुँदैन। त्यसका लागि कन्टिन्यू भन्ने कुरो चाहिँ एकदमै जरुरी हुन्छ। र हामी कुनै पनि काममा कन्टिन्यू रूपमा लाग्यौँ भने समय दिएर अब त्यसमा लाग्नको लागि हामीमा आत्मविश्वासका साथ लाग्नु पर्यो।
हजुर।
सबै काम पोसिबल हुँदै जान्छन्।
हजुर।
त्यस्तो लाग्छ मलाई चाहिँ। यङ जेनेरेसनहरूलाई चाहिँ यो ड्रागन खेतीमै आउँदा पनि एकदमै राम्रो हुन्छ, किनभने हामीले यहीँ बिर्तामोडको पनि उहाँहरूको जे होस् डिमान्डहरू हामीले फुलफिल गर्नै सकेका छैनौँ।
हजुर।
त्यही भएर अझै बढी कृषकहरू लागेर यो खेतीलाई अझै राम्रो बनाउन सकियो भने चाहिँ यसको भविष्य सुनिश्चित छ।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, धन्यवाद।
बिरुवाहरू होइन अथवा यसको बिउहरू कसरी चाहिँ यो हामीले उपलब्ध गर्छौँ अथवा तपाईँले कहाँबाट ल्याएर चाहिँ यो रोप्नु भएको छ, थोरै यो विषयमा पनि चर्चा गरौँ।
अब हजुरलाई भन्नुपर्दाखेरि बिरुवाको विषयमा चाहिँ यो पछिल्लो चरण लगाएको बिरुवा चाहिँ आफ्नै मोदर प्लान्टबाट सारिएका बिरुवाहरू हो।
हजुर। हजुर।
हामीले आफ्ना लागि पनि र केही बिक्रीका लागि पनि किसानहरूको अर्डर पनि छ अनि थप बिरुवा बिक्रीका लागि पनि यसरी बिरुवाहरू राखेको छ।
हजुर। हजुर।
एकदम त्यो जुन फलेको फलको हाँगालाई काटेर यसरी बिरुवा बनाउनु पर्छ।
हजुर।
त्यसो हुँदा चाहिँ ठ्याक्कै यो 8-10 महिनामा फल्छ।
हजुर। 8-10 महिनामा।
यसपालि मैले 11-12 महिनाको बिरुवामा यसपालिदेखि लटरम्मै फल लाग्यो।
यो
10-11 महिनादेखि प्रशस्तै फल दिन्छ। मुनाफाकै कुरा गर्दाखेरि जस्तै यसपालि पोहोरको साल हामीले 450 रुपियाँ केजीले घरबाटै भ्याइ नभ्याइ अग्रिम अर्डर हुन्छ, 450 रुपियाँ केजीले बेच्यो, जुन चाहिँ भित्रपट्टि रातो पिङ्क कलरको ब्लड रातो चाहिँ हुन्छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ 450 रुपियाँ केजीले फार्ममै बेच्यौँ। अब यसपालिको नयाँ फल यसपालि ठ्याक्कै पाकेको छ।
हजुर।
अब यसपालिको फल चाहिँ हामी किसानले पनि खान सक्ने गरी 400 रुपियाँ केजी उत्पादन के अरे बजारमा दिन्छौँ भन्ने एउटा लक्ष्य राखेको छौँ।
हजुर। हजुर।
र यसको बेनिफिट हेर्दाखेरि एउटा बोटबाट कम्तीमा म्याच्योर्ड बोटबाट चाहिँ 25देखि 30 किलोसम्म पनि दिन्छ।
हजुर। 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 हजुर।
अब हाम्रोमा चाहिँ 15 किलोसम्म पनि निकाल्यौँ होइन।
हजुर। हजुर।
अब हजुरले यसरी हेर्दै थाहा पाउनुहुन्छ कति फल्छ। यो भनेको पहिलो लटको फलहरू यत्रो फल्दैछ, होइन, यस्तो फलेको छ।
हजुर। पहिलो पटकै यति राम्रो फलेको छ है।
अब यो क्रमशः यसलाई मल जल मल ओइरायो भने मङ्सिरसम्म फल्छ, 25 केजीसम्म दिन्छ।
हजुर।
अब हजुरले आफै अनुमान लाउनु न, एउटा बोटमा 25 केजी फल्छ भने अब कति आम्दानी हुन्छ।
हजुर। हजुर। 25 केजी है।
अब यसमा विषादी हाल्नु पर्दैन, यो आफैमा यो क्याक्टस प्रजाति बलियो, यसमा विषादी हाल्नु पर्दैन।
हजुर। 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 हजुर।
बेला बेला फङ्गस आउँछ, 1-2 महिनामा फङ्गसको औषधि हाल्ने, बाँकी मल बाहेक केही पनि चाहिँदैन यसलाई।
हजुर।
तपाईँले यो बिरुवा लगाउँदाखेरि जुन प्लास्टिकले तल चाहिँ ऱ्यापिङ गर्नुभएको छ नि, यो विशेष के को लागि गर्नुभएको?
हो हो हो। यो चाहिँ हाम्रो ठ्याक्कै हेर्नु त, यो अस्तिको यो भनेको मङ्सिरदेखि यता भनेपछि 6 महिनाको बिरुवा हो।
हजुर हजुर।
6 महिनाको हेर्नु ठ्याक्कै यो पोलबाट नाग्यो।
हजुर। हजुर।
त्यो लगाउनुभन्दा अगाडि यसरी ठ्याक्कै मल्चिङ गरिदियो भने चाहिँ चिसै पनि रहन्छ, प्लस बाहिरको झारहरूले मलहरूलाई पनि खाँदैन,
हजुर। हजुर। हजुर।
एकदम राम्रो गरेर आउँछ। यो 10वटा फुडमध्ये हजुरलाई भनिसकेँ यो सुपर फुडमा पर्छ।
हजुर।
यो सुपर फुड मध्येको पनि विशेष सुपर फुड हो।
हजुर।
यसको बेनिफिट चाहिँ के छ भने मैले देख्दाखेरि यो ब्लड एकदम कम्ती भएको लाई ब्लड छिटो रिकभर गराउँछ।
हजुर। हजुर।
डेङ्गुको बिरामीले, क्यान्सरको बिरामीले, कमजोरी मान्छेले, अनि के अरे तपाईँको डायबिटिजको रोगीहरूले, जस्तो मानिसले पनि खान मिल्ने होइन।
हजुर। हजुर। हजुर।
जस्तै भनौँ न एउटा सानो किलोमा 4वटा चढ्ने फ्रुटमा एउटा फ्रुट चाहिँ 4-5 दिन खायो भने ओछ्यानमा सुतिराखेको मान्छे पनि जुरुक्कै उठ्छ क्या, त्यति तागतिलो क्या यो एकदम धेरै।
हजुर। हजुर। हजुर।
अनि हतपत यो फल बिग्रिँदैन, एकदमै
हजुर। के छ यो यसको पाकेको फल एउटा हामीहरूले चाहिँ अहिले हेर्न मिल्छ भने हजुरले चाहिँ देखाएर।
मजाले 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 मिल्छ।
हजुर। हजुर।
अब जस्तै हजुरलाई मैले यो फल काटेँ ल, यसलाई सजिलो छ यसरी काटेर निकालेर यसरी चट्ट यसलाई सजिलो चाहिँ हेर्नु, हेर्नु न यसको कलर हेर्नु होइन, चट्ट अब यसलाई सजिलो छ यसरी काटेर खाने यसमा होइन।
हजुर। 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 यति राम्रो है। ल हेर्नुहोस् कलर। हजुर। हजुर।
अब म हजुरलाई दिन्छु ल, यो हजुर पनि लिनु ल,
हजुर। हजुर। हजुर।
Thank you. म पनि खान आँटेको यो
ल एकचोटि।
हजुर। हजुर।
देखेर राम्रो लाग्यो,
हजुर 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 हजुर
हजुर, म पनि लिन्छु। यसको टेस्ट चाहिँ कस्तो छ हजुरहरूले पनि लिँदै हुनुहुन्छ। अब कम्तीमा यो फल खाइसके पछाडि यसको टेस्टको विषयमा पनि थोरै चाहिँ चर्चा गरौँ।
हजुर हजुर हजुर। टेस्ट कस्तो छ खनाल सर? तपाईँले त पहिला पनि लगिराख्नुहुन्छ होइन।
राम्रो
हजुरले यो चाहिँ अहिले लाइभ हामीहरूले चाहिँ खाँदैछौँ होइन, फ्रेस, कस्तो अनुभूति भइरहेको छ हजुरलाई?
फ्रेस, मिठो छ, नरम छ।
हजुर। हजुर।
स्याउ जस्तो होइन, स्याउ त एकदम हार्ड हुन्छ, यो स्याउभन्दा पनि अङ्गुरभन्दा पनि एकदम नरम मुलायम छ, राम्रो छ।
हजुर। हामीसँग चाहिँ आज ड्रागन फार्ममै आउनुहुने एकजना आम उपभोक्तासँग पनि म परिचय गराउनेछु। हार्दिक स्वागत छ हजुरलाई।
नमस्कार, म युवराज खनाल, गारामुनि वार्ड नम्बर 7 खरिद गर्न आएको थिएँ।
हजुर।
देखेर अचम्म लाग्यो, गारामुनि बिर्तामोड हाटमा गर्नुभएछ, एक बिघाको खेती गर्नुभएछ गणेन्द्र पाण्डेज्यूले।
हजुर, फल लिन आउनु भएको छ।
यो डायबिटिसको लागि साह्रै राम्रो राम्रो फल हो।
हजुर। हजुर।
सबैले अब नानीले, बुढाबुढी 70 इयर्स 90 इयर्स कटेको मान्छेले खान पाउने राम्रो फ्रुट हो।
हजुर, हिसाबले राम्रो मानेको।
बहुत राम्रो, बहुत राम्रो स्वास्थ्यको लागि।
हजुर।
नानीहरूले, बच्चाहरूले सबैले खान पाउने।
के छ यो व्यवसायिक खेती तपाईँले करिबन 1 बिघा क्षेत्रफलमा अहिले देख्दै गर्दा?
1 बिघा 1.5 बिघा बढी हुन्छ यसमा।
हजुर।
धेरै यहाँ स्याउ पनि छ, आँप पनि छ, लिची छ, अनि माछाको फिसरी पनि छ, राम्रो छ यहाँ।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।
स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम के हो?
मेरो शुभ नाम ऋषिका पाण्डे हो।
ऋषिका पाण्डे है। हामी ड्रागन खानुहुन्छ है फलफुलको रूपमा, मिठो लाग्छ हजुरलाई?
हजुर, एकदमै धेरै।
मिठो लाग्छ है। हजुर कतिमा पढ्नुहुन्छ?
अहिले म 4मा पढ्छु।
यो बुढापाकादेखि लिएर भर्खरको केटाकेटी सानो 5-6 महिनाको भुरालाई पनि यसरी खुवाउँदा एकदम एकदम खाउँ खाउँ लाग्ने क्या, धेरै गुलियो पनि छैन, अमिलो पनि छैन।
हजुर।
यो बजारमा पाइने चाहिँ बाहिरबाट 15-20 दिन 30 दिन त्यो प्याकमा आउँछ र त्यति खल्लो खाले नुनिलो खाले हुन्छ, उनीहरूले काँचैमा टिपेर पठाउँछ।
हजुर।
हाम्रो चाहिँ लाइभ टिपेर लाइभ।